Everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। र स्टोरी छ दुईजना साथीको, बेस्ट फ्रेन्डको होइन। उनीहरू चाहिँ एकदम धेरै मिल्ने, उनीहरूको फ्यामिली ब्याकग्राउन्ड पनि लगभग सेम सेम उस्तै उस्तै भन्नाले, ब्याकग्राउन्ड भन्नाले अब मिडल क्लास, त्यति धेरै धनी गरिब पनि सेम सेम उस्तै उस्तै नै धनी गरिबमा पनि, र फ्यामिलीहरूको कन्डिसन अथवा घरको इन्भाइरोमेन्ट हरेक चिज सेम सेम नै थियो। उहाँहरूले पढ्दै जानुभयो, उ गर्दै जानुभयो, करियरहरू सुरु स्टार्ट हुँदै गयो। तर एकजनाको चाहिँ कस्तो भने मन एउटा सानो मिस्टेक हुन्छ के, उसले कम्पनीमा काम गर्दा गर्दै मिस्टेक हुन्छ, अनि त्यो मिस्टेकको कारणले गर्दाखेरि उहाँ एकदम धेरै डराउनुहुन्छ कि, र त्यो मिस्टेकले गर्दाखेरि उसलाई अगाडि नै बढ्न दिँदैन कि है। त्यो कारणले गर्दाखेरि धेरै समय उहाँको लस भएको हुन्छ। उहाँले त्यो, किनभने उहाँ चाहिँ सकेसम्म अरूलाई दुःख नदिउँ, गल्तीहरू नगरौँ भन्ने खालको मनको हुनुहुन्छ, तर त्यो राम्रो हो होइन। तर के हुन्छ यो स्टोरीमा सुन्नु है सबै। र अनि त्यस पछाडि अर्को एकजना साथी हुन्छ, दुईजना बेस्ट फ्रेन्ड भनेको थियो। अर्को साथीको चाहिँ कम्पनीमा उसको पनि गल्ती हुन्छ, काम गर्दा गर्दै मिस्टेक हुन्छ, किनभने सुरुमै त कसैले जानेर आएको हुँदैन, गर्ने क्रममा मिस्टेक हुन्छ नि त होइन। तर उहाँले चाहिँ के गर्नुहुन्छ भने, मैले बच्चैदेखि सिकेर त आएको होइन, यहीँ आएर सिक्दैछु होइन, अब यो गल्ती नदोहोऱ्यायो भने त केही छैन, म अब यो गल्ती दोहोऱ्याउँदिनँ भनेर उहाँले चाहिँ त्यो कुरा एक दिन त अलिकति कस्तो कस्तो गाह्रो भए जस्तो हुन्छ उहाँलाई होइन, तर उहाँले त्यो हटाउनुहुन्छ के, होइन ठिक छ, यसमा अड्केर बस्नु हुँदैन, सरी अब चाहिँ यस्तो कुराहरू हुँदैन भनेर उहाँले बससँग पनि राम्रोसँग कुरा गर्नुहुन्छ। अनि आफूले आफूलाई पनि कतिपय कुराहरू आफूले आफूलाई चाहिँ सम्झाउन सक्नुपर्ने हुन्छ कि, अरूले त समयअनुसार अथवा अरूको एक्सपिरियन्स अनुसार होइन, ऊ अनुसार सम्झिनुहुन्छ होला, तर आफूले आफूलाई सम्झाउनु ठुलो कुरा हो कि। कहिले कहिलेको समयमा चाहिँ आफूले आफूलाई चाहिँ सम्झाउन सकिँदैन कि होइन, आफूले आफूलाई सम्झाउन सक्नुभयो उहाँले, अनि उहाँ चाहिँ अगाडि बढ्नुभयो। नभन्दै पछि अलिकति रिटायर हुने टाइमतिरै उ गर्दाखेरि दुईजनाको कुरा हुन्छ कि तिमी त कति धेरै सक्सेसफुल भइसक्यौ है, हामी दुईजनाको पढाइको लेभल हरेक चिज सेम सेम थियो, तर हेर त भनेर चाहिँ तिमी के कुरामा अल्झ्यौ त भनेर सोद्धाखेरि अनि त्यसपछि मैले त्यो मिस्टेक गरेको थिएँ, त्यो मिस्टेक मैले आफूले आफूलाई स्वीकार्न सकिनँ, त्यो मिस्टेक हुन्छ तर अब दोहोऱ्याउनु हुँदैन भनेर गर्न सकिनँ, म त्यसमा रोकेको थिइनँ, त्यसैले त्योबाट मुभ अन हुन सकिनँ अथवा त्यसलाई हटाएर उ गर्न सकिनँ, धेरै समय लाग्यो मलाई, मैले कामै छोडेर पनि बसेँ। त्यो भएको कारणले गर्दाखेरि गल्ती त मबाट पनि भएको थियो यार, तर मैले त्यसलाई ए केही पनि होइन, यस्तो कुराहरू त भइहाल्छ, तर अब दोहोऱ्याउँदिनँ, मैले अरूलाई नराम्रो गराउनु हुँदैन, आफ्नै कम्पनी जस्तो सोच्नुपर्छ यताउता होइन भनेर मैले आफूले आफूलाई सम्झाएँ। बससँग पनि त्यतिखेर नै माफी मागेँ होइन। अलिकति ऊ भयो, मेरो स्यालेरीबाट थोरै कुराहरू काटिए पनि थियो, तर मैले त्यस दिनदेखि चाहिँ झन् बेस्ट तरिकाले काम गर्न थालेँ होइन। त्यही भएर हामी चाहिँ अलिकति मिस्टेक, फेलियर, मिस्टेकलाई अब साँच्ची नै सक्यो, अब त केही पनि हुँदैन, त्यो कुराहरू सोध्छौँ, धेरैको बानी त्यस्तो हुन्छ, तर कसैको त ए भनेर अगाडि बढ्ने खालको अर्को एउटा साथी जुन सक्सेसफुल धेरै हुनुभयो, उहाँको जस्तो बानी पनि हुनसक्छ, तर कतिपय कुराहरू चाहिँ आफूले आफूलाई सम्झाउन नसकेर रोकिने पनि हुनुहुन्छ। रोकिनेहरूको लागि यो स्टोरी चाहिँ होइन, नरोकिनु, मिस्टेक हरेकबाट हुन्छ, तर त्यो मिस्टेकलाई हटाएर अब चाहिँ दोहोरिदिनु हुँदैन है भनेर अगाडि चाहिँ बढ्नुपर्छ कि, किनभने एउटा कुराले तपाईँको लाइफ त रोकिँदैन नि त है। माफी माग्नु, बरु अलिकति पैसा काट्यो केही भएन होइन, मिस्टेक हुन्छ, म सिक्छु, सरी है बस भनेर कम्युनिकेसन गऱ्यौँ भने होइन, त्यो अब अफिसतिर पनि हुन्छ कि अथवा कतै हुन्छ, जे कुरामा नि कम्युनिकेसन भयो भने सजिलो हुन्छ कि। कतिपय कुराहरू हामी अहिलेको समयमा के हुन्छ भने बोल्दै नभनिकन भन्दै नभनिकन थाहा हुनुपर्छ जस्तो गर्छौँ होइन, तर कतिपय कुराहरूमा थाहा हुनु पनि पर्छ, तर कतिपय कुराहरू नभनिकन थाहा हुँदैन कि तपाईँ कुन सिचुएसनमा हुनुहुन्छ, के हुनुहुन्छ भनेर होइन। र त्यस्तो अफिसियल कामहरू अथवा केही कुरामा अड्किनु भएको छ भने चाहिँ कोही एकजनासँग सल्लाह गर्नु, होइन भने मिस्टेक हरेकबाट हुन्छ, यो कुरालाई अब म दोहोऱ्याउँदिनँ होइन, यसको साटोमा बरु म अझै धेरै बेस्ट काम गरेर दिन्छु अथवा अझै बेस्ट काम गर्छु, अझै धेरै डिसिप्लिनमा बस्छु भनेर चाहिँ सोच्नुपर्छ है। Thank you everyone, have a nice.